हेलो साथीहरू, सबैजना नमस्ते, झोरले गुड मर्निङ है। आज चाहिँ म एक बिहानै भिडियो स्टार्ट गर्दैछौँ। किन भने हामी चाहिँ आज बिउमा मल हान्न जाँदैछौँ। अनि बिउ कतिमा भयो है, हेर्न जानु पनि पाएको छैन। आज चाहिँ म र बुढी बिहानै बिउ हेर्न जान लागेको छौँ मल हान्नको लागि, युरिया मल। अनि फेरि कतिखेर हुन्छ रोपाइँ त्यो पनि हेर्न अनुसन्धान गर्न जानु पऱ्यो, सल्लाह गर्नु पऱ्यो, हेरेर बिउ हेरेर। अनि हिजो आज चाहिँ अलिक बिजी बिजी भएर है, कहिले मालपोततिर हिँडेर जग्गाको कारोबारमा मालपोतमा हिँड्दा हिँड्दा हैरान भएर अनि अलिक जग्गा भिडियो पनि बनाउन अलिक ढिलो ढिलो भइसकेको छ। त्यसैले आज चाहिँ बिहानै उठेर फेरि आज पनि जान्छ फेरि मालपोततिर है। त बिहानै गएर आज चाहिँ बुढाबुढी बिहानै गएर फेरि बाह्र म चाहिँ फेरि बजार मालपोततिर जाँदैछु। ल कान्छी जाउँ, जाउँ ल।
लाएर बाइक झिक्दैछ। बिहानै जान लागेकोले नानी उठ्छ भनेर स्टार्ट नगरिकन लाने।
नानी उठ्छ त्यहाँबाट, नानी सुत्दैछ अनि नानी उठ्छ भनेर अनि नानी नानी भनेर स्टार्ट गरेर उठ्छ नि त। अनि त्यहाँबाट स्टार्ट गरेर उठ्छ त सोध्नु। नानी उठ्छ भनेर बिच
नानी उठ्छ, उठेपछि फेरि त्यसले थाहा पाएपछि फेरि जान खोजिहाल्छ नि त, त्यही भएर सुत्दैछ भनेर नि हामी चाहिँ बाबासँग। ओइ पुन्टे, हेर्न कहाँ बसेको ठपक्कै। ए फाटा मल भएको कि त्यहाँ बोज्यो। ओइ चरा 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 चरा, कस्तो चरा राम्रो देखाउन पाएन। कस्तो मजाले उठेको त्यहीँबाट। कान्छी आमाले कहाँ जाने हो एक बिहान भनेको बाबाले त हात लिएर कस्तो हाँसो लागेको छ। हाँसेर मोबाइल हल्लिएर राम्रो भिडियो पनि भएन त।
कराउँदैन त भेट्दैन।
बाइक कराउँदैन, एकछिन अफ गरिदिउँ है। ल सुखौडामा चाहिँ नाली बनेर कम्प्लिट गर्नको लागि हो, किन हल्लेको स्ट्यान्ड
त्यसको लागि होइन यो, त्यसको लागि होइन यो।
यत्तिकै मात्रै हो। ए पिच गर्न लाग्यो, पिच अन्त कहिले कहिले। ए मलाई नि खसाउँछ क्या हो। बाफ्रे बाफ्रे, अहिले बिस्तारै हिँड्नु।
म
एउटा चाहिँ ढल हाल्नको लागि नसारेर तयारी गरेको छ। म स्ट्यान्ड हल्लिरहेको छु। सबै बाटो त फरक गर्ने रहेछ है।
ओ ठुलो।
कस्तो राम्रो सनलाइट देखिरहेछ हौ, कस्तो राम्रो सनलाइट देखिरहेछ क्या है, रातो।
यताबाट बन्दी दुकान थियो नि, यताबाट
यो चाहिँ हामी अस्ति यताबाट नि घुमेर आइयो। यता चाहिँ खेततिर जाने बाटो।
लारम जति हो।
Okay okay okay. खेतमा चाहिँ आजभोलिसम्म चाहिँ सुनसानै छ। अबबाट चाहिँ फेरि हतार हतार सबैजना खेततिर। ए कति सानो भएको हौ खोला त, त्यहाँ रिजाल खेल्न आउने बेला भएछ है। त्यो पानी गरेको थियो खोला त सानो भएर रहेछ। म त आज धेरै बेरपछि आएको। मङ्सिरमा धान उठाइ देखाएकै छैन म त। मङ्सिरमा धान उठाउन पनि आएन म। खेतमै लाने हो? आई ए यो चाहिँ बाजा नजटेर यस्तो भएको के हो? दाल
दाल हो नि, अस्ति
मसुरो मुसुरो। ए म त झार बनाइरहेको। कस्तो विधि हो त नि, झार पनि रहेछ दाल पनि रहेछ है, यस्तरी फल्दो रहेछ है यो। जोतिसकेको छ है धेरै जसोले त बारीहरू खेतहरू। यो कसको हो? यो दाइहरूको? यो दाइहरूको, यो चाहिँ हिमाल दाइहरूको। अलिक पातलो छ। यो यताको चाहिँ हाम्रो हो। ल ठिक छ, राम्रो भएछ, राम्रो भइरहेको भएछ बिउ
राम्रो छ।
एकदम।
पानी हाल्ने, पानी हाल्छ
कति भएछ खै नाप्नु त?
यति के
खै कति? तपाईँको औँला त निलेछ। सरक्कै ल्याएर कति राम्रो भएको बिउ त।
पानी हाल्नु नि,
पानी त हाल्नु पऱ्यो नि, मल हाल्ने भनेर ल्याएको छ।
म पानी लिएर आउँछु है।
ल कस्तो राम्रो भएछ बिउ त। ल ट्याम्मै के सबै एक नस्कै भएछ, कस्तो मजाले बिउ त। यो सबै हरियो देखेको चाहिँ मुसुरो दाल अरे।
पानी पर्खेपछि, पानी पर्खेपछिको हो
पानी आउनु एक घन्टा लाग्दो रहेछ।
त नि। सबैजना जोतेर राखेर छैन पानी आउने अनि सानो आँखा कुलोबाट अनि त्यो कि
हो, एक घन्टा लाग्दो रहेछ यहाँ आइपुग्नु। कस्तो राम्रो घाम देखेको। के पोजिसनमा बस्यो त? पोजिसनमा बसेछ त।
झोला खै त।
पानी कुर्दा कुर्दा झला नि।
कस्तो राम्रो घाम आएको।
बिहान।
कुलोमा पानी कहाँ आइपुगेछ, माथिबाट आउने पानी आइपुगेर पानी लगाएर फेरि बन्द गरेर मल हानेर जाने कहिले हो।
अब यसको 2-3 दिनमा रोप्नु हुन्छ, 4-5 दिनमा। अब रोप्ने बेला ए रोप्ने उनी मिलेकै समय, कहिले बाह्र भन्छ, कहिले बाबा विदेश जाने भन्छ। अब बाबा विदेश जाने बेला रोपाइँ के गरिराख्ने, बाह्र दिनमा काम गऱ्यो भने गाउँले लखाडिदिन्छ। इस, यहाँ अग्लो भइसक्यो।
अलि भएको छैन, किनभने हाम्रो त यहाँ बढी ढाब हुन्छ नि त, बेसरी बेसरी गढ्ने खेत हो नि त।
यो त बिउ होइन क्या, यो त बिउ होइन, यो बिउ होइन,
खै
होइन झार।
ए धाप खेतको लागि चाहिँ अलि लामै गराउनु पर्छ कि बिउ।
अब झारो के छ, झार
मृग करा छ सुन। ल एक घन्टाको पर्खाइपछि चाहिँ पानी बल्ल अलिअलि त्यहाँ देखा पर्न आएको छ कि त्यहाँ।
कुलो सानो छ रहेछ पानी।
आफ्नो कुलो त नबनेको रहेछ, अझै म त आफ्नै कुलोबाट होला भनिरहेको त, अर्काको कुलोबाट ल्याएको पानी रहेछ माथि, उहाँ माथि त्यो डाँडाबाट ल्याएको पानी सानो बल्ल यहाँ आइपुगेछ।
चोरेर ल्याएको क्या अर्कै कुलोबाट।
एक घन्टा पर्ख्यो क्या हामी, 6:30 बजे आइपुगेको थियो, 7:30 भइसक्यो।
अझै बिदिन त कति कहिले हो,
कहिले हो
अझै खेत पनि पुगेन, त्यहाँ पुग्छ अझ माथि। त्यहाँ पुग्नु 10 मिनट लाग्छ, त्यहाँ पुग्न 10 मिनट लाग्छ।
यहाँबाट आउँदैछ, अझ यहाँबाट त्यहाँ गएर यहाँ पुग्न छ। यस्तो बिजोग भनेपछि अब कुलो नबनेसम्म खेत हुँदैन, गाह्रो छ।
एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा भने खेत ठुल्ठुलो। हाम्रो खेत त होइन, फेरि अध्याय गरेको फेरि होइन हामीले। हाम्रो खेत त उता छ टाढीमा
छ छैन छ भन्ने मात्रै होइन।
अलिकति। ल अझ बल्ल त्यहाँबाट पानी सर झर्दैछ है, सर झरेर बिउमा आइपुग्नु ल अझै बिउमा आइपुगेन मान्छे। ल अहिले चाहिँ युरिया मल हान्न जाँदैछौँ है। यो पानी ट्याक्क भइसक्यो, ए छेप छेप त्यो भइसकेछ। ल देखा त कान्छी खै मल हेरौँ, हातमा देखाएको ल यसलाई भन्छ चिनी मल भन्छ है।
चिनी
ल हालौँ ल, कता त्यताबाट हान्दै आउन, त्यताबाट हान्दै आउन, सबै सकाउने हो कि त्यो त। अच्छा के हानेको यस्तो नि खैरा उहाँले
जानेन मैले भन्ने,
कति पातलो हानेको त, साह्रै पातलो भयो खेल्यो त,
धेरै बाक्लो नै हान्नुहुन्न क्या, मर्छ।
अहिले बाक्लो हान न। अच्छा खै ल्याउ त, तिमीले जानेन कान्छी, ल्याउ त।
जानु जानु उता पनि जानु, उता पनि जानु। होइन भ्या पुऱ्याउनु पर्ने छेउमा।
मर्दैन, हाल्नु हाल्नु त्यो छेउछेउ, त्यो छेउतिर तुरे छैन क्या। पुग्यो, भयो भयो। यता ल्याउनु त अलिकति। ल सबैमा भेटिरहेछ। यो त
रित त्यो कहाँ
यतातिर भेट्यो भेट्यो सबै। भयो, धेरै हुन्छ, भयो
ल खराब खुरुप भयो ल जाम्न।
जाउँ। ल अहिले चाहिँ हामी घर फर्किँदै, हामी आउने बेलामा घाम त्यो डाँडामा थियो, अहिले त घाम त्यहाँ माथि पुगिसक्यो। हामी चाहिँ घर फर्किँदै।
टक्क हामी चाहिँ अहिले होइन बेसी गएर आएर खाना खान लागेको। अब दमौली जानुपर्छ मालपोततिर है, अलि हतार हतार छौँ। 8 बजी नै खाना खाएर अब भोक त छिटै लाग्ने भयो मान्छे दमौलीमा खाना खान। अब
खाजा खानु नि भोक लाग्यो,
हिजो आज भिडियो अलि निरन्तर दिन सकेको छैन कि हो, उसले गर्दा मालपोतको डेली आउन सकेको छैन, मालपोततिर धाउनु परेर।
डेली आउन
के के ऊ हो तरकारी, के तरकारी
मासु हो मासु।
मासु हो भाउ। 8:30 8:30 भएको छ बाबा। लु बस्नु बस्नु खाना नि। अब कस्तो आउनु बाबा आएको नि बाबा तपाईँ जाने बेलामा अब धेरै दिन छैन अब है।
अब ठिकै छ, के भन्नु, ठिकै छ।
अनि भयो कस्तो भयो भने अब होइन फेरि यतातिर घुलमिल भइसक्यो नि त नाता नातिनीहरूसँग हामीसँग, अनि त्यहाँबाट फेरि कस्तो भयो जाने छोडेर जाने बेलामा भनेर
पहिलोचोटि जान लाग्यो र अनि
अब तिमीहरू आमा बाबाहरू सबै छ के अरे, के भएको छ मलाई नाति के को मलाई त लाग्छ नि, अब के गर्ने, जे भए पनि अब तिमीहरू छ के अरे, तिमीहरू भएपछि
हजुर।
मुलाको अचार खानु
मलाई त
मुला कच्चा देऊ
के झऱ्यो ल बाबु नानीलाई खुलाऊ, चाँडै नै खुलायो भने राम्रो हुन्छ। बिहान चाँडै खाने खुलाऊ क्या, एकपल्ट बिहान खुलाउँदा कुनै मिल लुल्यो
हामीलाई पनि देऊ खाना। औ खाना आइपुग्यो ल साथीहरू।
बिहान खुलाए पो यतिखेर भात खान्छ बिहान। अब यतिखेर अब खाना खायो भने बिहान भात खाने कि दिउँसो हुन्छ।
कान्छीलाई
आज धन्नै सोध्नु दिँदो रहेछ, बिहान खाएर गए पनि सोध्नु।
ल हामी चाहिँ अलि हतार भएर खाना खान दिँदैछौँ है साथीहरू।
पानी
खाना चाहिँ डह्रो खाइन्छ।
राखेको छ गोरुलाई
नखाने भयो
सिन्द्री खायो भने छिटो सिन्द्री खायो कि के
के जान्न जान्न।
रोटी पकाएर थियो अनि त्यो कोसँग हो सुँगुर मासु लिएर आएको थियो कान्छी माइजू होइन, अनि सुँगुर मासु पकाएको थियो। अनि
चिम्सो होला
त्यही अनि ठुलो माइजूहरू, ठुलो माइजू सानो माइजू मामा म भएर खाएको थियो।
ठुलो माइजू अनि सानो माइजू अनि मामा म भएर खाएको कि हिजो बेलुकी।
तल सुँगुर काटेको कि कसको?
त्यो बिहान बिहान उसले के गरे?
अनि मलाई काटिरहेको थियो क्या।
कसको रहेछ?
काटेर बाङ्गेर आएको थियो।
नभने त कसो?